नमस्कार, the richest man in बेबिलोनको 11औं च्याप्टरको भिडियोमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडि मैले यो पुस्तकको पहिलो च्याप्टरदेखि 10औं च्याप्टरसम्मको भिडियो बनाइसकेको छु र मैले बुक समरिज भन्ने प्लेलिस्ट बनाएर अपलोड गरिसकेको छु, हेर्न सक्नुहुन्छ। आज म the luckiest man in बेबिलोनको चर्चा गर्दैछु। हुन त लकबारे योभन्दा अगाडिको chapter meet the goddess of luck भन्नेमा पनि लकबारे धेरै चर्चा गरिएको छ। अनि हार्डवर्क भर्सेस लकमा पनि हामीले कसरी क्लियर हुने त्यो पनि मैले बताइसकेको छु। अब यो च्याप्टरमा पनि केही लकका कुराहरू आउँछ, लकभन्दा बढी हार्डवर्ककै कुरा आउँछ र हार्डवर्क र लक बिचको सम्बन्धलाई फेरि एकचोटि हामी यो च्याप्टरमा स्टडी गर्नेछौँ। खासमा यो लक्किएस्ट म्यान भनेर कसलाई भन्न खोज्या हो, ऊ कसरी लक्किएस्ट भयो हैन? च्याप्टरमा त हार्डवर्कभन्दा बाहेकको त कुरा गरेका छैन। यो कुराको पनि म केही फाइनलाइज गर्नेछु। लागौँ विषयवस्तुतिर। पहिला सुरुमा च्याप्टरको उठान हुन्छ, एउटा सामान्य प्लट छ यसमा पनि र बेबिलोनका एकदम धनी व्यापारी सारू नाडा एकदम दासत्वबाट समृद्धितर्फ कसरी अगाडि बढे भन्ने कुरा चाहिँ यो च्याप्टरमा उल्लेख गरिएको छ। आफ्नो युवा साथी हडनसँग उनी यात्रा गर्छन् र उनको जो पूर्व साथी अराडको चाहिँ ऊ नाति हो। आफ्नो साथीको नाति जो यङ छ, जसलाई जिन्दगीमा अब एकदम लाउने खाने सोख छ, पैसा भनेको भोग गर्ने चिज हो, किन जोगाउनु पर्यो, यो टाइपको फिलिङ्स छ हैन। त्यो डेजर्टमा यात्रा गर्दै गर्दाखेरि चाहिँ सारू नाडाले आफ्नो साथीको नातिलाई आफू कसरी दासबाट म अहिले यसरी एउटा प्रस्परस व्यापारी भएँ त्यो कहानी सुनाउँछ। र सुरुमा यो लक्किएस्ट म्यान भनेर जुन फिलिङ्स छ त्यो चाहिँ खास यही हडनले नै सारू नाडालाई भनेको वाक्य हो कि तपाईँ त लक्की हो, त्यही भएर यो धनी हो, तपाईँ जस्तो लक्की सबै कहाँ हुन्छ र धनी हुन्छ भन्ने कुरा गर्छ। र सारू नाडाले गरेको सब मेहनतको चाहिँ एकदम इग्नोर गर्छ र त्यो मेहनतलाई उसले क्रेडिट दिँदैन क्या सुरुमा चाहिँ, कि लक्की भएरै धनी भएको हो र यो तपाईँ लक्किएस्ट मान्छे हो भन्ने कुरा। तर उसले चाहिँ अब कसरी आफूले बुद्धि वित्तीय अनुशासनको माध्यमबाट चाहिँ स्वतन्त्र व्यक्ति भए भनेर चाहिँ उनले वर्णन गरेका छन्। र यो सारू नाडाले चाहिँ आफ्नो अर्को साथी जो दास नै थियो मगिद्दोले आफ्नो मालिकको नाम चाहिँ फेरि नाना नाइद रहेको छ, उनले एक बेकरको लागि लगनशीलतापूर्वक उनीहरूले चाहिँ काम गरे, सुनका 5 नियमहरू लागू गरे जो हामीले प्रिभियस च्याप्टरमा पढिसकेका छौँ, त्यो अहिले यहाँ म मेन्सन गर्दिनँ। नाडा र मेगिद्दोले आफ्नो स्वतन्त्रता कसरी प्राप्त गरे भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। र कथाले सारू नाडाको सफलतालाई हदनसँग तुलना गरेका छ। हडनले चाहिँ अलिकति अनुशासनको कमी, जवान मानिसलाई आर्थिक बुद्धिको महत्त्व सिकाउँदै, आर्थिक वृद्धिको महत्त्व सिकाउँदै एक जवानको जीवनमा वित्तीय सफलताको चाहिँ बिउ रोप्दै गएका छन् हैन। केही क्यारेक्टरहरूको परिचय दिन्छु यो च्याप्टरको। सारू नाडा एउटा क्यारेक्टर, एक सफल व्यापारी जो एक समय दास थिए तर कडा मेहनत र वित्तीय सिद्धान्तहरू जो 7वटा प्रिन्सिपल र 5वटा नियमको फलो गरेर धन सम्पत्ति प्राप्त गर्न सफल भए। अर्को क्यारेक्टर छ हडन, जो सारू नाडाको मित्रको नाति, ऊ अनुभवहीन छ र वित्तीय जिम्मेवारीका साथ सङ्घर्ष गरिराखेको छ। मेगिद्दो सारू नाडाको साथी जसले दासत्व पाउने जुन सारू नाडा सँगसँगै सङ्घर्ष गरे र ऊ पनि सफल भयो एउटा नोकरबाट फ्रीम्यानतिर। नाना नाइद भन्ने एउटा बेकर जसले चाहिँ सारू नाडा र मगिद्दोको स्वतन्त्र यो को चाहिँ स्वामित्व राखेको थियो पहिला, तर उनीहरूको लगनशीलतालाई चाहिँ उसलाई फ्री गरेर प्राइज पनि दिएको छ। अर्को अरड भन्ने छ जुन हडनको हजुरबुवा सारू नाडाका एकदम हितैषी मित्र जसले नाडालाई आफ्नो प्रारम्भिक दिनमा चाहिँ धेरै सहयोग गरे हैन। मोटामोटी कहानी यही हो भनेको। अब कहानीलाई अलिकति बेली विस्तार लाउँदा फरक हुन्छ मैले भनेको भन्दा, तर उहाँले यो सबै क्यारेक्टर मार्फत यो प्लट मार्फत सम्झाउन खोजेको कुरा भन्दा के हो भन्दा हार्डवर्क र डिलिजेन्स चाहिँ पे अफ हुन्छ यदि तपाईँ कन्टिन्युसली टायरलेसली यदि एफोर्ट जारी राख्नुभयो भने।
फाइनेन्सियल डिसिप्लिन नै के हो भन्न चाहिँ धनी बन्छु भन्ने, अनि निड भर्सेस वान्टलाई फिल्टर गर्न नसक्ने, होइन, इन्भेस्ट गर्न नसक्ने वाइजली, यी कुराहरूले गर्दा चाहिँ मान्छे असफल हुने हो। यो कुरालाई अभोइड गर्यो भने सफल भइन्छ। Opportunity comes to those who prepared. अनि अर्को मेन्टरसिप म्याटर्स, किनकि यहाँ यो किताबमा सबै हेर्नुहुन्छ भने जतिसुकै धनी भए पनि आफूभन्दा अघिल्लो पुस्ताबाट राम्रा कुरा नै सिकेको छ कि है। अर्को चाहिँ यो च्याप्टरले अर्को एउटा डिफिकल्टिजलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा पनि, जुन एडभर्सिटीलाई चाहिँ ओभरकम गर्ने शैली पनि दिएको छ र सबै दासत्वबाट मुक्तिका लागि। अब किताबमा कस्तो छ भन्दाखेरि अहिले त कोही दास छैन खास, जो किताबमा मेन्सन गरेको छ, तैपनि हामी हाम्रो विभिन्न अरू अरू दासत्वको त प्रकार मात्रै फरक हो नि, अहिले पनि त दासत्व त छ। भनेपछि हामीले यो पुस्तकलाई चाहिँ त्यो कन्टेक्स्टबाट यो कन्टेक्स्टमा ट्रान्सफर गरेर बुझ्न पनि सक्नु पर्यो क्या तपाईँहरूलाई चाहिँ, होइन। अब यहाँ लकिएस्ट म्यान भनेर चाहिँ खास राइटरले इन्डिकेट गर्न खोजेको भनेको चाहिँ सारू नाडालाई नै हो, वेल्दी मर्चेन्ट हो, होइन। अब लकिएस्ट म्यान सारू नाडा हिमसेल्फलाई भन्न खोज्या हो, जसले चाहिँ हार्डवर्क, प्रिजर्भरेन्स र वाइज डिसिजन चाहिँ लियो। अब हामीले यो च्याप्टरबाट हार्डवर्क जहिले पनि म्यान्डेटरी फ्याक्टरभित्र पर्छ, अनि डिटर्मिनेसनले नै अब्सट्याकललाई ओभरकम गर्ने हो, अनि the prepare जो तयारी अवस्थामा छन् अपर्च्युनिटी तिनीहरूले नै सेज गर्ने हो। यति नै हो है त यो लकिएस्ट म्यान इन बेबिलोनको मोटामोटी पोइन्टहरू। यहाँबाट तपाईँले थाहा पाउनुभयो कि महत्त्व के को छ र के को छैन भन्ने कुरा, लकलाई कतिको भर गर्ने भन्ने कुरा मैले लकका सन्दर्भमा योभन्दा अघिल्लो च्याप्टरमा पनि भनिसकेको छु, यो च्याप्टरमा रिपिट गरिराखिनँ। मैले राइटरले भन्न खोजेको कुरा क्यारेक्टरको ब्याकग्राउन्डसहित जस्ताको तस्तै यहाँहरू समक्ष डेलिभर गरेँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। च्याप्टर वाइज यो च्याप्टर क्लोज भयो। अब म 12औँ भिडियोमा चाहिँ यहाँहरूलाई पुरा किताबको समरी, त्यो पनि एडिसनल आफ्नो तर्फबाट रिभ्यूहरू थपेर ल्याउनेछु। प्रतीक्षा गर्नुहोला। Thank you so much.